आज विशेष मैले फादरहरूकै विषयमा ल्याएको छु। अहिले पावर पोइन्ट आएपछि हामी देखाउने छौँ, तर म भन्दै गर्छु। प्रिय हो, संसारमा बाबाहरू चाहिँ दुई खालको हुन्छन्। कस्तो हुन्छन् अरे? दुई खालको हुन्छन्। एउटा चाहिँ फादर असल फादर हुन्छन्, एउटा चाहिँ जहिले पनि टर्चर दिने फादर हुन्छन् है। जहिले पनि परिवारमा समस्या ल्याउने फादर हुन्छन्। अस्ति आमाहरूको बारेमा बोलिहालेँ मैले, हो। आज फादरहरूको, म पनि फादरै हो। तीन भाइ ठिटोहरू छ प्रभुले दिनुभएको, अनि फेरि अब यत्रो ठुलो समय छ हो, पास्टर बाबु भन्छन् हो। कस्तो छौँ हामी? जस्तै छौँ त्यस्तै भनिदिनुहोस्। राम्रो छ भने राम्रो यसो गरिदिनुहोस्, राम्रो छ भने यसो नि भन्नुहोस्। हालेलुया। प्रभुलाई महिमा होस् है। त्यस कारणले गर्दाखेरि असल बाउहरूले जहिले पनि बाटो देखाउँछन्।
आमेन।
असल बाउहरूले पनिसमेन्ट पनि गर्छन्।
आमेन।
बाइबलले भन्छ। तर कतिवटा बाउहरू हुन्छन्, उनीहरू जहिले पनि टर्चर मात्रै दिन्छन्, उत्साह दिँदैन। तैँले यस्तो गर्नु, मलाई एउटा, म सानो बालक अवस्थामा मलाई एउटा कुरा याद छ। एकजना बाउ हुनुहुन्थ्यो, आफ्नो छोरालाई कुट्दै झटारो हान्नुहुन्थ्यो। नानी यसरी टपक्कै टिप्ने, उसले गल्ती गर्यो भने झटारो हान्ने, कस्तो खालको बाउ होला, मेरो बाउले यसो गर्नुहुन्थ्यो के हुन्थ्यो होला भन्ने सोच्थेँ म। सानो 7 वर्षको थिएँ है। उनले पनिसमेन्ट गर्न जान्दैन। बाइबलले भन्छ, असल बाउले होसियारीसँग आफ्नो बढ्दै गरेको नानीहरूलाई ताडन दिन्छ भन्छ। अनि परमेश्वरले पनि त्यही भन्नुभएको छ। परमेश्वरले पनि त्यही भन्नुभएको छ है, जसलाई म प्रेम गर्छु उसलाई के अरे म ताडन दिन्छु। हाम्रो स्वर्गीयमा हुने पिताले पनि भन्नुभएको छ के, पिताले पनि एक्सक्युज चाहिँ गर्नुभएको छैन। जसलाई म प्रेम गर्छु, राम्रो सुन है, जसलाई म प्रेम गर्छु उसलाई के अरे म ताडन दिन्छु भनेको छ। तर यो ताडनको कुराहरू मन पर्दैन नि हामीलाई। मलाई पनि मेरो समयमा मन पर्दैन थियो। कति गनगन गरेको। अब मेरो चाहिँ बाबाले चाहिँ अब त्यस्तो सजेसनको कुराहरू आएन, सिधै भन्नुपर्छ। मलाई कुट्नु पनि भएको थाहा छैन, थप्पड हानेको पनि थाहा छैन मलाई। तर आमाबाट चाहिँ मैले धेरैचोटि खाएको छु गल्ती गरेको कारणले। मेरो आमा कडा हो, कतिजना हाम्रै छिमेकीहरू पनि कतिजना हुनुहुन्छ, मेरो आमा कडा हो। तर म धन्यको भन्छु मेरो आमालाई, गलत मार्गदेखि मलाई बचाउनु भयो। हालेलुया। अनि जो ती आमाहरू छन्, ती बाबाहरू छन्, जसले आफ्नो छोराछोरीलाई ताडन साथ प्रेम गर्दै हुर्काउँछन् नि, ती बाबुहरू सक्सेसफुल हुन्। हालेलुया। अहिले नानीहरूलाई थाहा हुँदैन यो कुराहरू, नानीहरूलाई थाहा हुँदैन, तर पछाडि बाउ हुँदै गएपछि थाहा हुन्छ, मेरो आमा बाउले सही कुरा गरेको रहेछ। जब विवाह गरेर यात्रा सुरु गर्छ अनि मात्रै थाहा हुन्छ। मैले मेरो अनुभव, कति साह्रो कुटेको होला हौ, कति साह्रो गनगन गरेको होला हौ, कति साह्रो पढ भनेको होला हौ, यस्तै कुरा त हुन्छ नि, होइन? हो नि, कति साह्रो पढ भनेको भनेको, पढिहाल्छु नि, पढ्दैन। त्यस कारणले गर्दाखेरि एउटा बाबाहरू हुन्छन्, उनीहरू चाहिँ जहिले पनि समस्या लिएर घर आउँछन्। बिहान चाहिँ राम्रै निक्लेर गएको हुन्छ, बेलुका आउँदा चाहिँ ए यस्ता बाबा हुन्छन्। मेरो सोचाइमा चाहिँ उहाँहरू बाबा होइन, मेरो भनाइमा चाहिँ हिटलर भन्छु कि मैले।
यो शब्द यहाँ प्रयोग गर्नु हुँदैन। देखेको छ मैले, मैले हेरेको पनि छु। बिचरा त्यो नानीहरू बाबा भनेर आउँछ नि, हजुर भन्ने, के भयो? त्यो नानीहरूले आदर गरेर आएको हो नि त, हो कि होइन? मेरो बाबा आउनुभयो, मेरो बाबा आउनुभयो। म एक ठाउँ कहाँ गएर, हङकङ कि कहाँ गएर आउँदा मेरो माइलो छोरा चाहिँ बाबा आउनुभयो भनेर रुफ्रेको के, मेरो बाबा आउनुभयो, मेरो बाबा आउनुभयो। अनि बाबा प्रभु येशू ख्रीष्टको पिता भनेर उहाँले पुकार्नु भयो नि, अति नै महत्त्वपूर्ण हुन्छ कि बाबा भन्ने शब्द। तर वास्तविक यसको गहिराइलाई बुझिएन भने हामी जहिले पनि आशिषित बाबाहरू बन्न सक्दैनौँ। परमेश्वरले चाहेको ईश्वरीय परिवार, ईश्वरीय सोच विचार भएका हजारौँ बाबाहरू संसारले आज खोजिरहेको छ। हालेलुया। हजारौँ बाबाहरू। कतिचोटि तपाईँले सुन्नु भएको होला, एकचोटि म सिक्किममा बस्थेँ, एउटा साथी हुन्थ्यो यङचङ भन्ने, I hate my father भन्थ्यो। वाइ, किन भनेको, they beat me whole night sometime भन्थ्यो। अनि उसले के भने एक दिन भने, म सँगसँगै हिँड्थ्यो, म एक दिन मेरो बाउलाई लगेर गाडीबाट झारेर भिरबाट फालिदिन्छु भने छक्कै परेँ म त। कस्तो थियो होला त्यो बाउ? त्यस्तो साथीहरू पनि भेटेँ मैले। अनि मैले आफै सोचेँ, मेरो बाबा त साह्रै सोझो रहेछ भने के त्यति बेला, किन मलाई बाबाले कुट्नु भएन नि त। तर मैले प्रेम चाहिँ थाहा छैन, मलाई केही कुरा थाहा छैन, त्यत्रो गहिरोसँग जान्दिनँ। मेरो बाबा हो, I honour him. उहाँ बढी बाहिरै बस्नुहुन्थ्यो, त्यो भएर पनि होला। बाबाहरू प्रायः मात्रामा नेपालतिर त बाहिरै त बस्नु पर्थ्यो, भुटानतिर बाहिरै बस्नु पर्थ्यो, त्यो भएर पनि होला। किन आमासँग चाहिँ म सधैँ हलमल गर्ने व्यक्ति हो। अनि बाबाको तपाईँले याद गर्नुहोस्, एउटा छोराले बाबाले एउटा शब्द बोल्नुहुन्छ नि, साह्रै रिमाम्बर हुन्छ, साँच्ची हो। तपाईँले याद गर्नुभएको छ कि छैन? बुवाले एउटा शब्द छोरालाई उत्साह गर्यो भने त्यो साह्रै महत्त्वपूर्ण हुन्छ। तर धेरै छोराछोरीले चाहिँ फेरि आफ्नो बाउलाई के भन्छ भने सुड्डु भन्छ, I don't like that. त्यो चाहिँ ठिक शब्द होइन। अनि छोराछोरीले पनि बाबुआमालाई हनर गर्नुपर्छ, आदर गर्नुपर्छ। हुन्छ, परमेश्वरको वचन म पढ्न चाहन्छु अब्राहमको बारेमा। यहाँनिर लेखेको छ, अब्राहमबाट एउटा ठुलो र शक्तिशाली जाति बनाउनेछु, त्यसद्वारा नै पृथ्वीका सबै जातिहरूले आशिष पाउँछन्, किनभने त्यसले आफ्ना छोराछोरीहरू र घरानालाई धार्मिक र न्याय गरेर परमप्रभुको मार्ग पालन गर्नलाई आज्ञा देऊ भनेर मैले त्यसलाई छानेको छु। यसैले परमप्रभुले अब्राहमसित गर्नुभएको प्रतिज्ञा पुरा गर्नुहुन्छ। हालेलुया। अनि सानो अक्षरमा छ, अङ्ग्रेजीमा पनि छ, नेपालीमा पनि छ। जेनेसिसको पुस्तक, उत्पत्तिको पुस्तक 18 को 18 देखि 19 पढ्नुहोस्। मैले यो कुरालाई मनन गर्दै थिएँ कि किन सारासँग चाहिँ परमेश्वरले यसो भन्नु भएन त? वाइ? किन अब्राहमलाई भन्नुभयो त प्रभुले? सारा पनि त परमेश्वरले बनाएको हो नि, होइन र? हो कि होइन? हो नि। तर किन अब्राहमलाई भन्नुभयो त? के भन्नुभयो भन्दाखेरि यस्तो मिठो शब्द छ यहाँनिर, त्यसले आफ्नो छोराछोरी र घरानालाई धार्मिकता र न्याय गरेर परमप्रभुको मार्ग पालन गर्न आज्ञा दियोस् भनेको छ। हालेलुया। बाबाहरूको पहिलो जिम्मेवार, सबैले भन्नुहोस्, म बाबा जो जो हुनुहुन्छ हात उठाउनुहोस्, भन्नुहोस् मसँग, म बाबा हुँ, मेरो पहिलो जिम्मेवार परमेश्वरको आज्ञा पालन सिकाउने हो। हालेलुया।
त्यहाँनिर राम्रो मनन गर्नुहोस् त, त्यहाँको बिचको पद के भनेको छ, कस्तो मजाको छ है। किनभने त्यसले आफ्नो छोराछोरीहरू भनेको छ। हालेलुया। छोराछोरीहरू र घरानालाई धर्मी र न्याय गर्न पालन, परमप्रभुको मार्ग पालन गर्नलाई आज्ञा देऊ भनेको छ। आज्ञा देऊ भन्नुपर्छ। जहिले पनि हामीले आफ्नो नानीहरूलाई परमप्रभुको कुरा गर भन्नुपर्छ।
आमेन।
कमान्डमेन्ट हुनुपर्छ। यसरी कहिले पनि छोड्नु हुँदैन बाबाहरू, कहिले पनि छोड्नु हुँदैन नानीलाई। उसले ठुलो भएर गर्छ नि, गर्दैन। मैले सिधा भनेको छु, सानोमा बाटो देखाइदिएन भने उसले तपाईँ 12-13 वर्ष भएपछि तपाईँ र मलाई के भन्छ, उसले सुड्डु भन्छ। अनि यसो विचार गरेको कतिलाई त सुड्डु भनेको सही नै लाग्यो। मैले पनि मनन गरेँ यो सुड्डु भन्ने शब्द के हो भनेर। यो पुलपिटबाट भन्ने शब्द त होइन। किन भन्छ भन्दाखेरि उनीहरूले समयमा नानीहरूलाई सिकाउँदैन नि त। के भन्छ, ठुलो भएपछि के गर्छ अरे, जानिहाल्छ नि भन्छ, हो कि होइन? अनि उनीहरूले सही भनेको नि, उनीहरूले सही सही समयमा, बाइबलले भन्छ सही समयमा, समयमै आफ्नो नानीहरूलाई के गर, तालिम देऊ। सबैले तालिम देऊ भन्नुहोस्। कसलाई दिने त? बाउलाई, नानीहरूलाई। किन नानीहरूले तपाईँलाई, कतिलाई मैले देखेको छु नानीहरूले हात फर्काउँछ, किन? ठुलो भएर पनि फर्काएको देखेको छु। किन? किन? सानोमा तालिम भन्नुहोस्, सानोमा तालिम नदिएर तालिम दिनुपर्छ नि त। तालिम जब तालिम दिन्छौँ बिस्तारै उसको वृद्ध अवस्थामा पनि ऊ आफ्नो लक्ष्यमा पुग्छ भन्छ। हालेलुया। धेरैचोटि हाम्रो नानीहरूलाई हामी I love you भन्दैनौँ। किन भन्दैन? यो त नानी त हो नि भन्छ कि, त्यस बेबी हो हामी। तब तपाईँले बिहानै उठेर "I love you my son" भन्नुहोस् त, ऊ एक्साइटेड हुन्छ, यो गुड फादर भन्छ कि। त्यो ह्याबिट रहन्छ कि पछिसम्म रहन्छ। त्यस कारणले अब्राहमलाई परमेश्वरले भन्नुभयो, न्याय र धार्मिकताको लागि आज्ञा पालन गर्नुहोस्, सिका। त्यसै कारणले अब्राहम के भए? विश्वासको पिता कहलाइए। इभन तपाईँले अब्राहमको जेनेरेसनलाई हेर्नुभयो भने, जो चाहिँ 13 होइन बाबु, हो नि, तेरह, उनीहरू पनि आइडल वर्सिप, मूर्ति पुजारीबाटै आएको अब्राहम पनि, तर बिस्तारी परमेश्वरतिर आएको। हालेलुया। परमेश्वरतिर उहाँ डिपली लागेपछि उहाँले इसहाकलाई, आफ्नो छोरालाई बलिदान गर्न पनि उनी तयारी भए। कति साह्रो आज्ञा पालन गर्ने। धेरैचोटि हामी आफ्नो नानीहरूलाई आज्ञा पालन गर भन्छौँ, वचन सिकाउँछौँ, अनि भन्छौँ, भन्नाइमा मात्रै रहन्छौँ, आफै गर्दैनौँ अनि पत्याउँदैन। म पढ्दिनँ, मेरो नानीहरूलाई पढ कि पढ भने उनीहरूले पढ्दैन, आफूले पनि पढेको देख्नु पऱ्यो नि त, उनीहरूले त विचार गर्छ। म प्रार्थना गर्दिनँ, नानीहरूलाई प्रार्थना गर कि गर भन्दा गर्छ? तपाईँ नै गर्नुहुन्न, गर्दैन। म 10% परमेश्वरलाई दिन्न, मेरो नानीहरूले दिन्छ? सिकाएको भए पो दिन्छ त। बाबाहरू, तपाईँको जीवनबाट आफ्नो नानीहरूले के सिक्दैछ, मस्ट इम्पोर्टेन्ट, मस्ट इम्पोर्टेन्ट।
अहिले तपाईँलाई थाहा हुँदैन, जब नानी ठ्याक्कै 15 वर्ष पुग्छ नि, अनि थाहा हुन्छ। यो चाहिँ साइन्टिस्टको 8 वर्षदेखि तपाईँले 15 वर्षसम्म के सिकाउनुहुन्छ नि, त्यो उसको दिमागमा पस्छ के। हालेलुया, हालेलुया। मलाई एकजना परमेश्वरको दासको कुरा सुन्दै थिएँ, उहाँले केही पनि नगर्ने तर एउटा काम गर्ने, जहिले पनि परमेश्वरको वचनको स्टोरी पढ्न लाउने। जब छोरा 15 वर्ष भयो अनि बाबाले विचार गर्ने, यो कसो गर्छ। उसले कोठामा बस्दाखेरि बाइबल पढिरहेको, पास्टरको नाम पनि थाहा थियो मलाई, दिलीप कि के भन्ने हो, मैले हेरेको थिएँ। 15 वर्षदेखि त बाइबल पढ भनेर भन्नु परेन अरे के उहाँलाई। किन परेन? 8 वर्षदेखि के गर्नुमा भयो, उहाँले के गर्नुभयो, बाइबल स्टोरी किनेर दिनुभयो। ल तपाईँको भन्नुहोस्, को को कोमा छ बाइबल स्टोरी नानीहरूको हातमा? 3, 4। हालेलुया। हामीले टेक्निकल दिन्छौँ, यो आइप्याड किनेर दिन्छौँ, तर नानीको हातमा एउटा बाइबल स्टोरी हुँदैन। हाम्रो नानीहरूले के सिक्दैछ थाहा छ तपाईँलाई? तपाईँलाई भोलि पर्सि गएर सुड्डु भन्ने कुरा सिक्दैछ। यो शब्द मैले यहाँ धेरैचोटि भनिरहेको छु आज। किन? हामी प्रभुको जन, मैले धेरैचोटि पुलपिटबाट हामी कस्तो खालको बाउहरू छौँ। आज त बाउलाई भन्ने हो नि त, मन बाउ हो, अनि पास्टर बाउ पनि हो, घरको पनि बाउ हो। हालेलुया। म जस्तो फुच्चेलाई पनि प्रभुले बाउ बनाउनु भयो। I excited. हालेलुया। धेरैचोटि हाम्रो नानीहरूलाई कहिल्यै पनि हामी भन्दैनौँ, जहाँ उनीहरू आइप्याड छ भने त अब आफ्नो पनि चिन्दैन। बडा आयो कि काका आयो कि फुपा आयो कि फुपू आयो कि दिदी आयो कि बहिनी आयो कि को आयो आयो भन्छ। पास्टर बाबालाई जय मसीह भन्नु, सु, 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 सु। कसको कमी हो त्यो? उहाँलाई ताली दिनुहोस् एकचोटि, उहाँले मात्रै भन्नुभयो, ताली भएन मजाले। हालेलुया। बाबाहरू, आज पास्टरले घोच्यो भन्नु भने नि हालेलुया। आज मलाई ठिक पोजिसनमा ल्यायो भन्यो नि हालेलुया। आज मेरो लागि अब साँच्चै नै सही वचन आयो भन्यो नि हालेलुया। तिनटैमा हालेलुया, मलाई टेन्सन छैन। त्यस कारणले आब्रामलाई परमेश्वरले आशिष दिनुभयो। म्युजिक बजाएको प्रिय। यहाँ अर्को कुरा, अब छोराछोरीलाई पनि चाहियो नि, प्रस्थानको पुस्तक 20:12, Book of Exodus chapter 20:12. Respect your father and your mother. सबैले भन्नुहोस् युथहरू, respect your father and mother. What's mean the respect? हाँ? बाउलाई सुड्डु भन्नु भनेको, आमालाई सुड्डु नि भन्नु भनेको? हाँ? Respect your father. त्यस पछाडि के ब्लेसिङ छ त, के आशिष छ? So that you may live a long time in the land that I am giving you. अरे हालेलुया, हालेलुया। अब नेपाली पनि पढ्छ है, मलाई साह्रो मनपर्छ। आफ्नो बुवा र आमालाई आदर गर, किनकि जुन देश तिमीहरूलाई परमप्रभु आफ्ना परमेश्वरले दिनुहुन्छ त्यहाँ तिमीहरूको आयु लामो होस्। अरे हालेलुया, हालेलुया, मण्डली हालेलुया। के भनेको छ भने नि प्रिय हो, जसले रेस्पेक्ट गर्छ नि, आफ्नो आमा बाउलाई आदर गर्छ नि, तिनीहरू चाहिँ लङ लाइफ, त्यो देशमा लामो जीवन जिउँछ अरे। हालेलुया। कसलाई मन पर्दैन लामो जीवन? हालेलुया।
सबैलाई मनपर्छ, मलाई मिठो, मलाई पनि। प्रभुलाई घरिघरि बाँच्छु, परमेश्वर तपाईँले तोकेको आयु त 120 वर्ष त हो, त्यो पाउँछु कि पाउँदिनँ भनेर प्रार्थना पनि गर्छु कि कहिले कहिले। तर साह्रै वृद्ध हुन्छ होला फेरि भन्ने हुन्छ कि। प्रभु तागत नघटिकन 120 वर्ष मोसा जस्तो एक लाल पनि तागत घटेन, त्यस्तै चाहिँ बाँच्नु पायो भने त हुन्छ भन्छु कि। मैले एकजना अगमवक्ता भेटेको थिएँ धेरै अगाडि, उहाँ चाहिँ लगभग 85 इयरको हुनुहुन्छ, डाक्टर बिल हेमेन भन्ने, स्टिल अहिले पनि प्रचार गर्नुहुन्छ। उहाँको तागत घट, प्रोफेट हो उहाँ। 85 इयरको हुनुहुन्छ, तागत घटेको छैन, पुरै प्रचार गर्नुहुन्छ। अनि उहाँले के भन्नुभएको थियो प्रभुलाई भने, म 85-90 वर्षसम्म चाहिँ मेरो तागत घट्नु हुँदैन प्रभु भनेर एक रातभरि प्रार्थना गरेको थिएँ भन्नुहुन्थ्यो कि। हालेलुया, हालेलुया। अलि बाहिर गएँ है म, माफ गर्नुहोस्, म छोराछोरीको कुरा गर्दैछु। लङ लाइफ जिउनको लागि चाहिँ नम्बर वानमा मसँग भन्नुहोस्, पहिले भन्नुहोस्, मैले आदर गरेको प्रभुको आज्ञा मान्नुपर्छ। दोस्रो भन्नुहोस्, मेरो आमा बाउलाई आदर गर्नुपर्छ। तेस्रो भन्नुहोस्, मण्डलीको आज्ञा मान्नुपर्छ। हालेलुया। त्यो मान्छेहरू के हुन्छ? आशिषित हुन्छ, लङ लाइफ जिउँछ। बाइबलले यसो पनि भनेको छ एक ठाउँ कि भ्रष्ट मानिस त्यो जसले जहाँसुकै जेसुकै कुरा गरी हिँड्छ भन्छ के। अनि प्रिय हो, तपाईँ छोराछोरी हुनुहुन्छ, हनर your father. जे होस्, उनीहरूले तपाईँलाई राम्रो गरोस् नराम्रो, सक्दो त नराम्रो त गर्दैन नि होला आफ्नो बाबाआमाले, आदर गर्नुहोस्। मलाई थाहा छैन आज अस्ति फादर डेमा कसको आमा बाउलाई के के दियो, बा आमालाई के के दियो। वर्षमा सानो भए पनि एउटा तपाईँले एउटा केही चिज किनेर दिनुभयो भने पनि त्यो साँच्चै महत्त्वपूर्ण हुन्छ। आज बिहानै म सुतिरहेको थिएँ, मेरो दुई भाइ छोराहरू, डेडी, म ओछ्यानमा सुतिरहेको, डेडी I love you भने पहिले, hallelujah, yes I love you too भने, अनि ह्याप्पी फादर डे भन्यो। खुसी लाग्यो, मेरो छोराहरू पनि ह्याप्पी फादर डे भन्ने भएछ। हालेलुया, खुसी लाग्यो, मैले सोचेको पनि थिइनँ। अहिले चाहिँ के सोध्छ भने, डेडी तपाईँको बर्थडे कहिले आउँछ है सोध्न थाल्यो। प्रभुको कुराहरू सिकाउँदै जानुपर्छ, परमेश्वरको कुराहरू भन्दै जान्छ। प्लिज मेरो एउटा रिकमेन्ड, तपाईँको नानीले यो टेक्निकल 7 घन्टा हेर्छ भने चाहिँ नि 1 घन्टा चाहिँ तपाईँले बाइबल स्टोरी पढाउनै होस्, पढ्न लाउनुहोस्, भन्नुहोस् नानीहरूलाई। जहाँ आज्ञा मान्छ के धेरैको नानीहरूलाई मैले यहाँ उठाउँदै सोधेँ भने तपाईँलाई तपाईँको आमा बाउले कहिले बाइबल स्टोरी पढ्नु भन्यो भन्दा नि यहाँ भनेन भन्छ, तपाईँको नानीले भन्छ। ल कहिले कहिले म सन्डे स्कुलमा जान्छु नि, मेरो नाम इसुप शर्मा अनि हजुरको पास्टर हो क्या म। हालेलुया। तपाईँको परिवार सक्सेस हुनु नि हामी अगुवाहरूलाई साह्रै आनन्द आउँछ हो। तपाईँको नानी असल हुनु नि हाम्रो गौरव हो के। हामी हाम्रो बालकहरूलाई अति नै प्रेम गर्छौँ। तपाईँको नानी आशिषित हुनु नि हामी पास्टरहरूलाई साह्रै आनन्द आउँछ कि। ग्रेजुएसन गर्यो कसैले, वाह कति खुसीको कुरा, thanks ती नानीहरूलाई जसले ग्रेजुएसन गर्यो, हाई स्कुल सक्यो, कति गौरवको कुरा है। हामीलाई पनि आनन्द आउँछ, साँच्ची भनेको मैले। लगानी गर्नुभएछ है भन्ने हुन्छ कि।
धेरैचोटि हामी आफ्नो नानीहरूलाई सिकाउन व्यस्त हुन्छौँ। सिकाउनुहोस्, बसेर पढाउनुहोस्, कहिले कहिले साथी जस्तै गफ पनि गर्नुहोस्। म मेरो छोराहरूलाई "You are my friend" भन्छु कि, "Yes, you daddy, you my friend" भन्छ कि उनीहरूले। साथी बनाउनुहोस्, मित्र बनाउनुहोस्, चाहे छोरा होस्, चाहे छोरी होस्। कतिचोटि हाम्रो नेपालीको नानीहरूले उनीहरूको मनका कुराहरू सेयर गर्न सक्दैन बाबाआमालाई। किन? अर्डर मात्रै छ नि त। Order, every time order, but they need love also. उनीहरूले प्रेम पनि चाहन्छ तपाईँ र मबाट। खालि तर्सिन्छ नि त, होइन? तर्सिन्छ बाबाआमालाई देख्दाखेरि, बाबालाई देख्दाखेरि तर्सिन्छ। अर्को पोइन्ट के लेखेको छ भने हितोपदेशको पुस्तक 4:1 मा, "हे मेरा छोराहरू हो, आफ्नो बुवाको अर्ती सुन, यसैमा ध्यान देऊ, समझशक्ति प्राप्त गर, किनभने म तिमीहरूलाई उत्तम शिक्षा दिनेछु, यसकारण मेरो अर्थीलाई नत्याग" भनेको छ। कस्तो असल बाबा नि, कति असल बाबा, कति राम्रो बुबा है। के भनेको छ? हे मेरा छोराहरू हो भनेको छ। राम्रो एकचोटि आफ्नो बाइबल खोलेर एक दुईचोटि पढ्नुहोस् त। खोल्नुहोस्, तपाईँको बाइबल छ? अङ्ग्रेजी छ भने अङ्ग्रेजी खोल्नुहोस्, नेपाली छ भने नेपाली खोल्नुहोस्, पढ्नुहोस्। तपाईँले पढ्दा मात्रै थाहा हुन्छ के। धेरैचोटि हामी मण्डलीमा पनि बाइबल खोल्दैनौँ, घरमा त खोल्दैनौँ कतिजनाले। आफैले नखोलेपछि आफ्नो नानीहरूले किन खोल्ने? डेडी, तपाईँ त खोल्नुहुन्न, होइन? तपाईँ बाइबल पढ्नुहुन्न, म किन पढ्नु? धेरै आमाहरू बाइबल खोल्दैन। बाइबलले तपाईँलाई बोलाइरहन्छ, खोलिँदैन। अनि हामी प्रार्थना चाहिँ गर्छौँ, हे स्वर्गीयमा बस्ने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा जस्तो स्वर्गीयमा छ त्यस्तै यस पृथ्वीमा पुरा होस्, मलाई दैनिक भोजन दिनुहोस्। हामी मुखले मात्रै भनेर काफी छैन क्या। बडो मजाले लेखेको छ, "Listen to what your father teach you" अरे। Listen to what your father teach you. My children, pay attention and you will be have understanding. Number 2 मा, when I am teaching you, it's a good to remember it all अरे। धेरैचोटि कतिजना बाबुआमाले आफ्नो परमेश्वरको वचनलाई, पिताको वचनलाई, परमेश्वर पिताको वचनलाई मनन गर्दैन। स्वर्गीय पिता कति प्रेमी हुनुहुन्छ है, त त्यो गहिराइलाई हामी चाहना गर्दैनौँ, इच्छा गर्दैनौँ। प्रिय हो, यस्ता असल बाबाहरू घरमा चाहिन्छ। सबैभन्दा असल पिता स्वर्गीयमा हुनुहुन्छ। अनि जब हामी पिताको कुराहरू मान्छौँ नि, अनि हाम्रो कुराहरू हाम्रो नानीहरूले मान्छ। मैले धेरैचोटि कतिवटा नानीहरूलाई देखेँ, यो कुरा मैले भन्नु हुँदैन, मलाई थाहा छ। पहिले चाहिँ समस्या बाउमै देखेँ। जब बाबुआमा आज्ञाकारी हुन थाल्छ नि, नानीहरू आज्ञाकारी हुन थाल्छ। यो चाहिँ स्वर्गीयको प्रिन्सिपल हो, संसारको प्रिन्सिपल होइन। धेरैचोटि हामी अर्कोलाई आज्ञा मान्नुपर्छ, मेरो आज्ञा भन्छौँ, तर आफै त्यो बाटोमा हिँड्दैन भने प्रार्थना गरेर केही पनि हुँदैन, विषय राखेर केही पनि हुँदैन।
तर तपाईँ आफै नै भित्रबाट स्वर्गीयमा हुने पिताको आज्ञा मान्नुहुँदैछ? स्वर्गीयमा हुने पिताको आज्ञालाई हामी मान्दैन भने हाम्रो नानीहरूले पनि मान्दैन। जसले आज्ञा मान्छ नि, त्यो ट्रान्सफर भएर जान्छ। हालेलुया। यो स्वर्गीयको प्रिन्सिपल हो। मलाई थाहा छ, मेरो बाबाआमाले मलाई धेरै ब्याकस्लाइड बनाउने कोसिस गरे, स्टिल अहिले पनि कोसिस गर्छ, तर मेरो पिताको आज्ञा म कहिले पनि छोड्दिनँ। स्वर्गीयमा यस्तो अचम्मको अद्भुत कति महान परमेश्वर हुनुहुन्छ, जहाँ चाहिँ तपाईँ र मलाई प्रेम गर्नुहुन्छ उहाँले। त्यो प्रेमको अन्त्य छैन। के हामी आफैलाई पहिले प्रेम गर्छौँ हामी? के आज परमेश्वर पिताको आज्ञा मान्छौँ हामी? यदि मान्छौँ भने मेरो पनि नानीहरूले मेरो आज्ञा मान्छ। तपाईँ आफैले सोच्नुहोस्, आफैलाई। बाउ मात्रै भएर शब्द मात्रैमा काफी छैन प्रिय। बाउको ठुलो रेस्पोन्सिबिलिटी छ पृथ्वी, यति ठुलो रेस्पोन्सिबिलिटी, यति जिम्मा ठुलो, यति ठुलो जिम्मा छ। तपाईँको छोरा नानीहरूलाई कस्तो बनाउने? कुन कुन वेमा लाने? जबसम्म हामी परमेश्वरको वचन हाम्रो नानीहरूलाई सिकाउँदैनौँ नि, केही पनि हुँदैन। संसारको जस्तो थियौँ त्यस्तै हुन्छ, ठुलो भएपछि गर्छ नि भन्छ, होइन? धेरै बाजेहरू हुनुहुन्छ, आफ्नो नाति नातिनी भेट्दा के प्रभुको प्रशंसा गर्नुहुन्छ? बाजेहरू, बज्यूहरू, म अन्तिमतिर आइसकेको छु भाइ, अन्तिम पुर्याइदिनुहोस् त। अन्तिममा मैले अङ्ग्रेजीमा रातो अक्षरमा लेखेको बुँदाहरू छन्, अङ्ग्रेजी पढ्नेहरूले पढिदिनुहोस्। लाग्छ भाइ? ए, स्पिकर पढ्नु।
हरियो देऊ ल भाइ, हरियो।
मैले वचन सक्नै लागेँ।
Godly father loves their family. Godly father leads their family. Godly fathers provides for their family. Godly father import wisdom. Godly fathers provides correction. Godly father demonstrate forgiveness.
Hallelujah, thank you. ईश्वरीय बाउले जहिले पनि प्रेम गर्छ भनेको पहिलो नम्बर। ईश्वरीय बाउ, godly father love their family. ईश्वरीय बाउले आफ्नो परिवारलाई प्रेम गर्छ। हालेलुया। के गर्छ अरे? प्रेम गर्छ। मैले अघि नै सुरु भने, असल बाउले प्रेमसँग आफ्नो छोराछोरीलाई क्वेसन सोध्छ। असल बाउले असलसँग उसलाई ताडन दिन्छ, होसियारीसँग। असल बाउले जहिले पनि सजेसन गर्छ। छोराछोरीसँग बस्छ टेबलमा। मलाई कोही कोही बेला चाहिँ मेरो छोराछोरीसँग बसेर खाँदा आनन्द आउँछ, श्रीमती छेउमा राखेर। सधैँभरि त समय त पाइँदैन, थाहा छ हामी सबैलाई, तर कहिले कहिले हामी टाइम छुट्याउनुपर्छ, छुट्याउनु।
अन गर्नुहोस् न।
छुट्याउनुपर्छ हामीले टाइम पनि बाबुहरू। त बाइबलमा भन्छ, उनीहरू चाहिँ एउटै टेबलमा जैतुनका मुना जस्तै मौलाउँछन् भनेको छ। चाहिँ एउटै टेबलमा बसेर पनि खानुपर्छ। ईश्वरीय सिद्धान्त हो यो।
के भनेको छ अर्को? Godly father lead their family, अगुवाई गर्छ भनेको। ईश्वरीय बाउले चाहिँ नि आफ्नो परिवारलाई अगुवाई गर्छ। सबैले भन्नुहोस्, ईश्वरीय बाउले आफ्नो परिवारलाई अगुवाई गर्छ।
ईश्वरीय बाउले आफ्नो परिवारलाई अगुवाई गर्छ।
धेरैचोटि पास्टर मात्रै अगुवाई होइन, पास्टरभन्दा बढी पनि तपाईँको नानी चाहिँ तपाईँसँग नै हुन्छ के। हामी त हप्तामा एकचोटि सिकाउँछौँ, तपाईँले भन्दाखेरि हामी उत्साह गर्छौँ, तर तपाईँसँग हुन्छ। के भनेको छ? Godly father provide for their family अरे। ईश्वरीय बाउले घरमा चाहिएको कुराहरू लिएर आउँछ। ईश्वरीय बाउले। गडली फादर इम्पार्ट विस्डम, बुद्धिको कुरा भन्छ, ज्ञानको कुरा भन्छ। प्रिय, हामी जान्दैनौँ। गडली फादर प्रोभाइड करेक्सन अरे, सुधार, सुधारको कुरा ईश्वरीय फ्यामिली, ईश्वरीय बाउले सुधारको कुरा जहिले पनि भन्छ, जहिले भन्छ। बस त छोरा टेबलमा गफ गरौँ आज, लु छोराहरूसँग बसौँ, हामी बसौँ, गफ गरौँ। कतिचोटि हामी बाहिर बाहिर बाहिर। गडली फादर डेमोन्स्ट्रेसन फर्गिभनेस, जहिले पनि क्षमाको हृदय हुन्छ भनेको। ईश्वरीय बाउसँग जहिले पनि क्षमाको हृदय हुन्छ। ईश्वरीय बाउसँग के हुन्छ अरे? जहिले पनि क्षमाको कुराहरू गर्नुहुन्छ। त्यो त छोरा त हो नि, किन क्षमा माग्नु? ऊ त बुढी त हो नि, किन क्षमा माग्नु? ऊ नानी त हो नि, किन क्षमा माग्नु? होइन, म मेरो नानीहरूलाई पनिस गर्छु अनि अङ्कमाल गरेर I'm sorry Jacob, Jason, Jordan भन्छु। It's okay my daddy भन्छ, I love you भन्छ। मैले पनिसमेन्ट गर्नु, मलाई I love you भन्छ। कस्तो आनन्दको कुरा है। हामीले धेरै धेरैचोटि हामी वास्तविक, म पनि सक्सेसफुल व्यक्ति त होइन, तर मेरो एउटा कोसिस छ। पास्टर डिलीले म एउटा गफ गर्छौँ, हामी त्यति बेला सक्सेस हुन्छौँ जब हाम्रो नानीहरूले हामीले भनेको सुन्छ। त्योभन्दा अगाडि हामी सक्सेस भनेर भन्न सक्दैनौँ। गफ गर्छौँ हामी कोही कोही बेला बसेर पास्टर डिलीहरूमा। सबैभन्दा ठुलो आज्ञाकारी नानी त्यति बेला देखिन्छ जब विवाह समय आउँछ नि, उसले आदरणीय बिहा गर्छ। आदरणीय बिहा, क्रिस्चियनमा बिहा गर्छ, प्रभुमा हुर्केका व्यक्तिसँग बिहा गर्छ नि। त्यो व्यक्तिहरू साँच्चै नै आशिषित हुन्छ। मैले याद गरेको छु, मैले यो कुरा हेरेको छु। यदि जवानहरू भाग्नु ट्राई गर्नु हुँदैछ, यदि तपाईँको अन्य जाति लभ छ भने क्यान्सल it. तपाईँलाई म भनिदिन्छु, तपाईँको जीवन कहिले पनि सक्सेस हुँदैन, हुँदैन। तपाईँ रोदनमा बस्नुपर्छ, चिल्लामा बस्नुपर्छ, किनकि तपाईँले परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्नुभयो नि त। परमेश्वरको आज्ञालाई कहिले पनि उल्लङ्घन गर्नु हुँदैन। परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेपछि आफैलाई समस्या आउँछ। प्रभुले समस्या ल्याउनु हुन्न नि, हालेलुया, तर आफ्नै कारणले आउँछ। तपाईँ अहिले जो जो बाइबल स्टडीमा हुनुहुन्छ नि, उहाँहरूलाई थाहा छ, यर्मियाको पुस्तक पढिरहेको छौँ हामी। एउटा असल बाउ र आमाले जहिले पनि लक्ष्य राख्छ, भिजन हुन्छ उनीहरूसँग, दर्शन हुन्छ। अनि त्यो दर्शनमा आफ्नो नानीहरूलाई पुर्याउने टार्गेट हुन्छ। हामी असल जहिले पनि असल काम गर्ने व्यक्तिहरू हुन्छ। मलाई थाहा छैन, मैले पाँचवटा छवटा बुँदा ल्याएको छु। यी बुँदाहरूले तपाईँहरूलाई कस्तो लाग्यो? म अध्ययन गर्दै लेख्दै जाँदाखेरि मलाई छोयो कि म कुन बाउ पर्छु प्रभु भनेर कोठामा बसेर एकछिन प्रार्थना गरेँ प्रभुसँग। म आफैले बनाउँदाखेरि म आफैलाई पनि छुन्छ के। म आफै वचन अध्ययन गर्दै जान्छु, पढ्दै जान्छु, मलाई आँसु आउन थाल्छ। प्रभु, म त धेरै कमजोरी बाउ रहेछु भन्छु। तपाईँ सुन्दै जाँदाखेरि के आज तपाईँ कुन प्लेसमा हुनुहुन्छ, कुन बाउ हुनुहुन्छ, कुन पिता हुनुहुन्छ? फर्स्टमा तपाईँ परमेश्वरको पिताको आज्ञाकारी बाउ हुनुहुन्छ। नम्बर टूमा के साँच्चै नै तपाईँ अगुवाई गर्ने बाउ हुनुहुन्छ? के साँच्चै नै तपाईँ आफ्नो नानीहरूलाई करेक्सन सही पोजिसनमा राख्ने बाउ हुनुहुन्छ?